उहाँको जीवनमा घट्यो। इतिहासले बताउँछ, अगमबानीले बताउँछ, प्रभु येशू ख्रीष्ट एउटा कन्याद्वारा गर्भधारण हुनुभयो। उहाँको जन्मको, उहाँले गर्ने कार्यहरूको, उहाँको मृत्युको र उहाँको पुनरुत्थानको भविष्यवाणी हजारौँ वर्ष पहिले बाइबल धर्मशास्त्रमा मात्रै 300 पटकभन्दा धेरै गरिएको थियो। त्यही प्रभु येशू ख्रीष्ट अद्भुत प्रकारले भविष्यवाणीमा भने जस्तै गरिकन एउटा कन्याद्वारा जन्मिनुभयो। उहाँले अचम्मका शक्तिशाली कामहरू गर्नुभयो। अनि उहाँ आफैले म नै ख्रीष्ट हुँ, म नै परमेश्वरको पुत्र हुँ, मानिसलाई बचाउनेवाला, मानिसलाई मुक्ति दिने व्यक्ति मै हुँ भनिकन उहाँले भन्नुभयो। अनि प्रभु येशूलाई आरोप लगाउनेहरूले सोध्दै थिए कि त नै ख्रीष्ट होस्, त परमेश्वरको पुत्र होस् भनेर भन्दै गर्दा म नै हुँ, म नै हुँ भनिकन उहाँले भन्नुभयो। त्यही कारणले गर्दा प्रभु येशूलाई क्रुसमा झुन्ड्याइयो र प्रभु येशू ख्रीष्टलाई क्रुसमा झुन्ड्याउनुभन्दा पहिले नै उहाँको विषयमा उहाँ क्रुसमा मानव जातिको पापको प्रायश्चितको लागि उहाँ बलि हुनुहुनेछ भन्ने कुरा भविष्यवाणी गरिएको थियो। उहाँ हिजोको दिनमा उहाँ चाहिँ हिजो चिहानमा गाडिनुभयो। शुक्रबारको दिनमा उहाँ चाहिँ क्रुसमा टाँगिनु भएको थियो। शनिबारको दिनमा गाडिनु भएको थियो। आइतबारको दिन बिहानै उहाँले मृत्युलाई सदा सर्वदाको निम्ति जित्नु भएको थियो। अनि उहाँले आफ्नो विषयमा भनेका सबै भविष्यवाणीहरू पुरा गर्नुभयो। ती भागेका 12 जना चेलाहरूले प्रभु येशू ख्रीष्टको जन्म, मृत्यु र पुनरुत्थानले मानव जातिमा ल्याएको उद्धार र जीवनको विषयमा आफ्नो जीवनलाई आहुति दिएर संसारभरि यो सुसमाचार प्रचार गरे। आज त्यही येशूको विजय जुलुस मनाउनको निम्ति, त्यो विजय पुनरुत्थानको घोषणा गर्नको निम्ति तपाईँ र म यहाँ उपस्थित भएका छौँ। हामी हाम्रो परमेश्वरलाई हामी उचालौँ, हामी संसारलाई भनौँ, हाम्रो परमेश्वर मरेको परमेश्वर होइन, मृत्युलाई जितेको परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मरे तापनि त्यो जीवित हुनेछ। जसले जसले प्रभु येशूलाई विश्वास गर्दछन् ती व्यक्तिहरू उनीहरू मरे तापनि एक दिन बौरी उठ्नेछन् र परमेश्वरसँग सदा सर्वदाको निम्ति हुनेछन्। यही परमेश्वरलाई हामी उचाल्नेछौँ। हाम्रो सम्पूर्ण र्यालीमा आउनुभएकाहरू हामीहरू एकदमै मिलाएर बस्नेछौँ। हामी सबैजना विजय, येशूको विजयलाई, पुनरुत्थान दिवसलाई, मृत्युलाई जितेको र मानिस जातिको निम्ति उद्धार र मुक्तिको ढोका खोलेको दिनलाई, शैतानको शिर सदाको निम्ति कुल्चिएको दिनलाई हामी सम्झँदै त्यो विजय दिनलाई, ख्रीष्टलाई हामी उचाल्छौँ।
हुन त हामी सबैले आफ्नो ठाउँबाट धेरै योगदान निभाएका छौँ र पनि हाम्रो बिचमा अर्को एकजना व्यक्ति हुनुहुन्छ जसले लामो कालदेखि प्रभुको सेवा गर्दै आउनुभयो। यहाँ तिनैजनालाई म एउटै ऱ्याङ्कमा राख्दछु। त्यसकारण दाङ जिल्ला इसाई समुदायका पहिलाका अध्यक्ष पनि हुनुहुन्छ, कतिचोटि अध्यक्ष भएर चलाउनुभयो र अहिले चाहिँ दाङ जिल्ला इसाई समुदायका वरिष्ठ सल्लाहकार अनि आइल्यान्ड एजी मण्डलीका वरिष्ठ पास्टर शालिग्राम साहु गुरुबालाई अगाडि आएर अतिथिको सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै गर्दा जोरदार ताली बजाइदिनु होला। यसरी हाम्रो बिचमा प्रमुख अतिथि आउँदै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। उहाँ आउँदै गर्दा हामी अझै यो आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदछौँ। हामीसँग अहिले हुनुहुन्छ लुम्बिनी प्रदेश पूर्वी रुकुम क्षेत्र नम्बर 1बाट समानुपातिक सदस्य। उहाँहरूलाई भन्दै गर्दा खास गरी इसाई जगतबाट पनि 5 नम्बर प्रदेशले 3 जना इसाई जनप्रतिनिधि हामीले भेटाएका छौँ। हामी खुसी छौँ, हामी धन्यवादी पनि छौँ परमेश्वरतर्फ। र हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेश दाङ क्षेत्र नम्बर 2, सरी क्षमा गर्नुहोस्, लुम्बिनी प्रदेश पूर्वी रुकुम क्षेत्र नम्बर 1 बाट समानुपातिक प्रदेश सभा सदस्य माननीय श्री दिलु बुढा। उहाँ अगाडि आउँदै गर्दा जोरदार ताली बजाइदिनुहोस्। विशिष्ट अतिथिको सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया दिलु बुढा म्याम अगाडि आइदिनुहोस्, हामी उहाँको लागि जोरदार ताली बजाउनेछौँ। उता पछाडितिरबाट आवाज, तालीको आवाज हामीले देख्न पाएका छैनौँ, सुन्न त सुनिँदैन। एकपटक उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। धन्यवाद। हाम्रो तालीको आवाज सुनियो भने। र अब यसै गरी हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेश लुम्बिनी क्षेत्र नम्बर 1 का एकबाट समानुपातिक सदस्य, समानुपातिक प्रदेश सभा सदस्य माननीय हेमु वैद्य सर हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको सिट आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँ आउँदै गर्दा जोरदार ताली बजाइदिनुहोस्। हाम्रो बिचमा पालिकाको अध्यक्षहरूलाई पनि हामीले आमन्त्रित गरेका थियौँ।